नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 10 गते आइतबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2023 नोभेम्बर 26 तारिक आज चतुर्दशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पोखरामा जुवा तास खेलिरहेका 8 जना नगद 1 लाख सहित पक्राउ। पोखरामा उद्योग दिवस, 7 जना उद्योगी सम्मानित। उदयपुरमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 39 जना घाइते। राप्रपाको बन्दले महेन्द्रनगरको जनजीवन प्रभावित। पूर्व राजा ज्ञानेन्द्रद्वारा झापामा निर्माण गरिएको पृथ्वीनारायण शाहको शालिग अनावरण। दुर्गा प्रसाईको प्रदर्शन स्थल सिफल चौर सुरक्षा चौरमा हिजो सुरक्षा व्यवस्था कडा। आफ्नो आन्दोलनलाई काठमाडौँवासीले नसगाएको परसाईको गुनासो। झापामा राजावादीको शक्ति प्रदर्शन। बिर्तामोडमा पूर्व राजालाई भव्य स्वागत। कंग्रेस र माओवादी भित्रभित्रै हिन्दू राष्ट्र घोषणा गर्ने कुरामा सहमत भइसकेको रविन्द्र मिश्रको दावी। वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी मेडिकल गिरोहद्वारा सञ्चालित रहेको स्वास्थ्य मन्त्री बस्नेतको आरोप। केसीको अभियानमा संलग्न स्वास्थ्य कर्मीहरूलाई आफूले कारवाही गर्ने चेतावनी। जाजरकोटमा युवाहरूबीच कुटाकुट हुँदा एकजनाको मृत्यु। रसुवा जिल्ला अदालतमा पीडित पक्षले वर्षाए ढुङ्गा मुढा। बर्दियामा आगलागी हुँदा 3 बालबालिका सहित एकै घरका 4 जनाको निधन। महोत्तरीमा डाँका समातेपछि रात्रिभोज। खुसियालीमा असैले पेस्तोल खेलाउँदा गोली लागेर एक प्रहरी जवान घाइते। इटहरीमा बचतकर्ताको रकम हिनामिना। अम्बे सहकारीका अध्यक्ष मगर सहित 5 जना पक्राउ। मदिराले माथेका मित्रको छुरा प्रहारबाट पोर्चुगलमा एक नेपालीको मृत्यु। पोखरामा भएको अन्तर्राष्ट्रिय क्रस कन्ट्रीमा नेपाली टोलीको वर्चस्व। र 10 जना बन्धकको सट्टामा इजरायलद्वारा 39 प्यालेस्टाइनी बन्दी रिहा। नवौं उद्योग दिवसको अवसरमा हिजो पोखरा र आसपासका 7 जना उद्योगी व्यवसायीहरू सम्मानित भएका छन्। उद्योग सञ्चालन गरी देशको अर्थतन्त्रमा योगदान पुर्याएको भन्दै उनीहरूलाई सम्मान गरिएको हो। सम्मानित हुनेहरूमा विक्रम कर्माचार्य, मोती पौडेल, शक्ति पाण्डे, सुजल श्रेष्ठ, तुलसा पाण्डे, चन्द्रकान्त बराल र सुन्नी कुमारी पूर्जा रहेका छन्। गण्डकी प्रदेशका उद्योग तथा पर्यटन मन्त्री दिपेन्द्र बहादुर थापा, पर्यटन उद्योग वाणिज्य तथा उपभोक्ता हित निर्देशनालय गण्डकीका निर्देशक नारायण ढकालले दोसल्ला र सम्मान पत्रले उनीहरूलाई सम्मान गरेका हुन्। सो अवसरमा बोल्दै उद्योग मन्त्री थापाले देश नेपालमा उद्योगी व्यवसायीलाई बस्ने वातावरण बनाउन सरकार लागि परेको बताए। प्रदेशमा वन ऐन पास भएकाले अब काठ सदुपयोग गर्ने दिशामा सरकार अगाडि बढेको उनको भनाइ छ। कार्यक्रममा बोल्ने वक्ताहरूले कोसेली घरको आवश्यकता भएको बताए। प्रदेशमा कोसेली घर नहुँदा कच्चा पदार्थ संकलन र उत्पादनमा समस्या भएको उनीहरूले गुनासो गरे। मन्त्रालयले रकम बाँडेको उत्पादन भने नभएको उनीहरूको भनाइ छ। उनीहरूले प्रदेशमा कम्पनी रजिस्ट्रार कार्यालय नहुँदा व्यवसायीलाई समस्या भएको समेत बताएका छन्। निर्देशक नारायण ढकालको अध्यक्षतामा भएको कार्यक्रममा उद्योग मन्त्रालयका महाशाखा प्रमुख रामप्रसाद आचार्य, उद्योग परिसंघ गण्डकीका अध्यक्ष विनोद नेउपाने, व्यवसायी चिनु गुरुङ, लघु उद्यम कास्केका बुद्धि पूर्जा कार्यालयका सूचना अधिकारी प्रदीप कुमार रेग्मी र कर्मचारी अमर नेपाली लगायतले आफ्ना भनाई राखेका थिए। उदयपुरको तिरुगा नगरपालिका 5 देउरीको अन्नपूर्ण स्कुलको बस हिजो दिउँसो उदयपुर गढी गाउँपालिका 7 अँधेरीमा दुर्घटना हुँदा बस चालक सहित 3 जनाको मृत्यु भएको छ भने बसमा सवार 39 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार वनभोजबाट फर्कने क्रममा बस दुर्घटना भएको हो। दुर्घटनामा परी बस चालक 40 वर्षीय भिखन चौधरीको घटनास्थलमा नै मृत्यु भएको छ। साथै 7 वर्षीय सन्ध्या चौधरी र 6 वर्षीय विकास चौधरीको मृत्यु भएको छ। घाइते विद्यार्थीको जिल्ला प्रहरी र स्थानीयको सहयोगमा जिल्ला अस्पताल उदयपुरमा उपचार सुरु गरिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका सूचना अधिकारी प्रहरी नायब परीक्षक हरिनन्दन चौधरीले बताएका छन्। गम्भीर घाइते 5 जनालाई थप उपचारका लागि विराटनगर पठाइएको छ।
शहीद भीमदत्त पन्तको शालिग तोडफोड गरेको आरोपमा पक्राउ परेका 18 जनाको रिहाईको माग गर्दै राप्रपाले महेन्द्रनगर बजार हिजो बन्द गर्यो। राज संस्था पुनर्स्थापनाको माग गर्दै भएको प्रदर्शनका क्रममा स्थानीय भीमदत्त उद्यान पार्कभित्र प्रवेश गरेर शहीद पन्तको शालिग तोडफोड गरेको आरोपमा प्रहरीले राप्रपाका जिल्ला सचिव शिशिर थापा सहितका 18 जनालाई पक्राउ गरेको थियो। उनीहरूको निशर्त रिहाईको माग गर्दै राप्रपाले शनिबार महेन्द्रनगर बजार अनिश्चितकालका लागि बन्दको आह्वान गरेको हो। राप्रपाको बन्दका कारण कञ्चनपुर सदरमुकाम बाहेक समेत रहेको महेन्द्रनगरको जनजीवन प्रभावित बनेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी प्रकाश डाँगीले बन्दका कारण बजार व्यवसाय सञ्चालन हुन नसकेको बताएका छन्। महेन्द्रनगरबाट लामो तथा छोटो दूरीका सवारी साधन समेत चल्न सकेका छैनन्। पूर्व राजा ज्ञानेन्द्र शाहले झापामा निर्माण गरिएको पृथ्वीनारायण शाहको शालिग अनावरण गरेका छन्। बिर्तामोड 1मा सञ्चालित इकम कलेज परिसरमा स्थापना गरिएको पृथ्वीनारायण शाहको शालिग हिजो दिउँसो उनले अनावरण गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संयोजन गरेको कार्यक्रममा पुगेर उनले शालिग अनावरण गरेका हुन्। कार्यक्रमका लागि पूर्व राजा शाह शुक्रबारै झापा पुगेका थिए। उनी बसेको धुलाबारी स्थित होटल मेची क्राउनबाट नाराबाजी र र्यालीसहित बिर्तामोड स्थित कार्यक्रम स्थलमा पूर्व राजालाई ल्याइएको थियो। राप्रपाका कार्यकर्ताहरूले राजतन्त्रको पक्षमा नाराबाजी सहित उनलाई बिर्तामोडसम्म ल्याएका थिए। बिर्तामोड स्थित भाटभटेनी सुपर मार्केट नजिकबाट पूर्व राजा शाह हिँड्दै कार्यक्रम स्थलतिर गएका थिए। त्यतिबेला प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध समेत त्यहाँ चर्का नाराबाजी भएको छ। शालिग अनावरणपछि शाहले केही बेर सांस्कृतिक कार्यक्रम अवलोकन गरेर निस्किएका थिए। शाहले भने कार्यक्रममा सम्बोधन गरेनन्। कार्यक्रममा राष्ट्रिय गान भन्दै रातो र चन्द्र सूर्य बोलको गीत प्रस्तुत गरिएको थियो। र काठमाडौँमा दुर्गा प्रसाईले व्यवस्था परिवर्तन गर्ने भन्दै प्रदर्शन गरिरहेका बेला राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले संयोजन गरेको कार्यक्रममा शाह उपस्थित भएका हुन्। कार्यक्रम लक्षित गरेर शनिबार झापामा सुरक्षा व्यवस्था कडा पारिएको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफूले नेतृत्व गरेको आन्दोलनलाई सहयोग नगरेको भन्दै काठमाडौँवासीसँग गुनासो गरेका छन्। हिजो सिफलमा आयोजित प्रदर्शनमा बोल्दै उनले युवाहरू विदेशिएको र देशमा बस्न नसक्ने अवस्था नरहेको भन्दै काठमाडौँ खाली हुने जिकिर गरे। म जति बाँच्छु तपाईहरूको हितमा काम गर्छु, सात दिन तपाईहरू बाहिर निस्कनु भएन भने काठमाडौँमा स्याल रुन्छ, यहाँ मान्छे रुने छैन उनले भने। उनले आफूलाई प्रधानमन्त्री नचाहिएको भन्दै केवल भ्रष्टाचार र व्यथिति विरुद्ध आफूले आन्दोलन गरेको बताएका छन्। उनले काठमाडौँ, ललितपुर र भक्तपुरवासी कहिले घरबाट बाहिर निस्केर आन्दोलनमा सघाउन आउँछन् भन्दै प्रश्न पनि गरेका छन्। उनले स्वाभिमानको लडाईँमा समयमै सहभागी हुन उनीहरूलाई आग्रह समेत गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजावादीहरूले बिर्तामोडमा भव्य स्वागत गरेका छन्। राजावादी नेता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको गृह जिल्लामा पूर्व राजा पुग्दा गाउँ गाउँबाट बिर्तामोडमा सर्वसाधारणलाई उतारिएको थियो। बिर्तामोडमा विभिन्न सांस्कृतिक झाँकीसहित पूर्व राजालाई स्वागत गरिएको थियो। सो क्रममा राजावादीहरूले राजा आऊ देश बचाउको नारा घन्काएका थिए। ठाउँ ठाउँमा नाराबाजीपछि पूर्व राजा कार्यक्रम स्थलमा पुगेका थिए। पूर्व राजा बिर्तामोडको पञ्चकन्या स्थित इकम कलेजको उद्घाटन तथा पृथ्वीनारायण शाहको शालिग अनावरण कार्यक्रममा सहभागी भएका हुन्। राप्रपाका अध्यक्ष लिङ्गदेन सोही कार्यक्रमको तयारीका लागि 1-1.5 सातादेखि पूर्वी नेपालमै बसेका थिए। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नेपाललाई संसदबाटै 2/3 बहुमत जुटाएर हिन्दू राष्ट्र घोषणा गर्ने कुरामा कंग्रेस माओवादी भित्रभित्रै सहमत भइसकेको दावी गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा साझा गर्ने क्रममा यस्तो दावी गरेका हुन्। उनले राज संस्था सहितको हिन्दू राष्ट्र हुनुपर्नेमा जोड दिएका छन्। उनले लेखेका छन्, राज संस्था अर्थात् मियो बिनाको हिन्दू राष्ट्र हाम्रो धर्म, संस्कृति र सभ्यताका लागि मात्र होइन, समग्र नेपालको दीर्घकालीन हितका लागि पनि घातक हुनेछ। त्यसपछि राज संस्थाको मुद्दा ओझेलमा पर्नेछ। नेपालको दीर्घकालीन शान्ति र स्थिरता असम्भव हुनेछ। यस्तो घटना यो कहिल्यै पनि नघटोस्। खास गरी कंग्रेस र माओवादी नेपाललाई संसदबाटै 2/3 बहुमत जुटाएर हिन्दू राष्ट्र घोषणा गर्ने कुरामा भित्रभित्रै सहमत भइसकेका छन्। कंग्रेसबाट प्रस्ताव आउनेछ, माओवादीले विरोध गरे जस्तो गर्नेछ या मौन रहनेछ। आफूलाई नामी अग्रगामी भन्नेहरूले पनि त्यसको विरोध गर्ने छैनन्। अहिले आन्दोलनकारीलाई उत्तेजित तुल्याउने, अवस्था जटिल बनाउने र परिस्थितिलाई डोर्याएर मध्यमार्गी सम्झौताका रूपमा त्यता लैजान प्रयास हुने प्रबल सम्भावना छ। लेखेर राख्नुहोला, राज संस्था अर्थात् मियो बिनाको हिन्दू राष्ट्र हाम्रो धर्म, संस्कृति र सभ्यताका लागि मात्र होइन, समग्र नेपालको दीर्घकालीन हितका लागि पनि घातक हुनेछ।
सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी मेडिकल माफियाहरूद्वारा सञ्चालित भएको आरोप लगाएका छन्। वरिष्ठ चिकित्सक केसीले बेला बेलामा अनसन बस्ने कुरा देश र जनताको अहितमा भए पनि मेडिकल गिरोह जस्ता गलत मान्छेहरूको फन्दामा परेर त्यसो गरिरहेको उल्लेख गर्दै मन्त्री बस्नेतले त्यस्ता अभियानको बचाउमा नलाग्न चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई सचेत गराएका छन्। उनले भने, नेपाललाई मेडिकल शिक्षाको हब बनाएर राख्न सक्ने हैसियत, तागत र वातावरण हामीसँग हुँदाहुँदै पनि हामीमा बुद्धिमा खिया लागेर हो वा कसैको दलाली गर्न लागेर हो वा कसैको बहकावमा लागेर हो हामी हिँडिराखेका छौँ। म यो पनि भन्छु, म अनसन बसिदिन्छु भन्नुहुन्छ एकजनाले, उहाँ बस्नु भएपछि तपाईँ फेरि सेतो कोट लगाएर उहाँको बचाउमा हिँडिहाल्नुहुन्छ। उनले वरिष्ठ चिकित्सक केसीको अभियानमा संलग्न हुने चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई आफूले कारवाही गर्ने चेतावनी समेत दिएका छन्। यो देशका लागि अहित छ, नेपाली जनताको लागि अहित छ। अब हामीले यो काम गर्न हुँदैन। तपाईँ आफू ठिक मान्छे हो, तर तपाईँलाई सञ्चालन गर्ने गिरोहहरू गलत छ भनेर किन भन्न किन नसक्ने? मन्त्री बस्नेतले भने, अब भन्नुपर्छ तपाईहरूले होइन, यो अभियान अगाडि बढ्दा तपाईहरू उल्टे कोल्टे हुन थाल्यो भने तपाईहरूलाई पनि कारवाही हुनेछ। नेपाल मेडिकल शिक्षाको हब बन्ने शक्ति र वातावरण हुँदाहुँदै पनि वरिष्ठ चिकित्सक केसी र मेडिकल माफियाहरूले त्यसो हुन नदिनका लागि मेडिकल कलेज थप सञ्चालन गर्न नदिएको मन्त्री बस्नेतको जिकिर छ। मन्त्री बस्नेतले यथास्थितिमा 5 वर्षपछि मुलुकमा डाक्टर र नर्स खोज्दा पनि नपाउने स्थिति आउने भएकाले आफूले 100 देखि 300 सम्म शैय्या भएका सरकारी अस्पतालहरूमा नर्स र पारामेडिक्स पढाउने र त्योभन्दा माथि शैय्या भएको अस्पतालमा एमबीबीएस सम्मको पठन पाठन गराउने प्रस्ताव गरेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जोखिममा परेका समुदायलाई जलवायु क्षतिपूर्तिमा प्राथमिकता दिइने बताएका छन्। फाउन्डेसनको प्रतिनिधि मण्डलसँगको भेटमा उनले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय रूपमा नेपाललाई प्राप्त हुने अनुदान र सहयोग महिला, बालबालिका, आदिवासी जनजाति लगायत उच्च जोखिममा परेका समुदायलाई उपलब्ध गराउने बताएका हुन्। भेटमा उनले नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको उल्लेख गर्दै यस बापत अन्तर्राष्ट्रिय रूपमा प्राप्त हुने अनुदान र सहयोगलाई जोखिममा परेका समुदायमा वितरण गर्न प्राथमिकता दिइने धारणा व्यक्त गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले भने, महिला, आदिवासी, जनजाति, अल्पसंख्यक लगायत समुदायलाई सशक्तिकरण गर्ने एजेन्डा मैले पहिलेदेखि नै भन्दै आएको हो। यसको परिणामस्वरूप देशमा महिला सशक्तिकरण भएको छ र नेतृत्वमा समेत महिला स्थापित भएका छन्। भेटका क्रममा प्रधानमन्त्री प्रचण्डलाई जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कोप 28 का सन्दर्भमा सुझाव पत्र बुझाइएको थियो। फाउन्डेसनकी अध्यक्ष प्रजिता कार्कीले जलवायु परिवर्तनको क्षतिपूर्तिका अवसरमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, आदिवासी जनजाति, अपाङ्गता भएका व्यक्ति, अल्पसंख्यक लगायत उच्च जोखिममा परेका समुदायलाई 50% सुनिश्चितता गर्नुपर्ने माग समेत गरेका छन्। जाजरकोटमा युवाहरूबीच कुटाकुट हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कुशे गाउँपालिका 2 का जनक साई रहेको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। सोही वडाको धौलाई भन्ने ठाउँमा लागेको स्थानीय मेलामा भएको विवादमा युवाहरूबीच कुटाकुट भएको थियो, जसमा 3 जनाले साई एक्लैलाई कुटपिट गरेपछि शुक्रबार राति उनको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाबारे थप बुझ्न प्रहरी घटनास्थलतर्फ गएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका डीएसपी सन्तोष रोक्काले बताएका छन्। रसुवा जिल्ला अदालतले आदेश चित्त दिएको आदेश चित्त नबुझेको भन्दै पीडित पक्षले ढुङ्गामुढा वर्षाएका छन्। पीडित पक्षले अदालतमा ढुङ्गामुढा प्रहार गरेका हुन्। सो क्रममा प्रहरी र पीडित पक्षबीच झडप समेत भएको छ। काले भनिने छिरिङ तामाङ भोटेकोशीमा हामफाली बेपत्ता भएको मुद्दामा गोसाईकुण्ड गाउँपालिका 1 का वडा अध्यक्ष उर्केन छिरिङ तामाङ लगायतलाई अदालतले धरौटीमा छाडेपछि झडपको वातावरण बनेको हो। पीडित पक्षका 80 जना भन्दा बढी आफन्तहरू भेला भई गरेको ढुङ्गामुढा र आक्रमणलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। झडपमा 3 जना प्रहरी घाइते भएका छन्। हिउँद सुरु भएसँगै चिसो बढ्न थालेको छ। चिसोबाट जोगिन घर कोठा तातो बनाउँदा सावधानी नअपनाउँदा ज्यानै जाने जोखिम हुन्छ। घर कोठा तातो पार्न दाउरा, कोइला, क्रिकेट बाल्ने तथा हिटर र ग्यास गिजरको प्रयोगमा सामान्य लापरवाहीले आगलागीसँगै निसासिएर ज्यान गुमाउने घटना यस वर्ष पनि दोहोरिन थालेका छन्। गैराती बर्दियाको गुलरिया नगरपालिका 4 तुलापुरमा घरमा आगलागी हुँदा दुई परिवारका 4 जनाको ज्यान गएको छ। रोजगारीका लागि नेपालगञ्ज रहेका स्थानीय भरत चन्दको घरमा आगलागी हुँदा उनका दुई छोरा, दिदी र भान्जी गरी 4 जनाको ज्यान गएको वडा नम्बर 4 का वडाध्यक्ष सुरेश गौतमले बताएका छन्। आगलागीमा 2 वर्षका कार्तिक चन्द, 8 वर्षका क्रिस चन्द, 10 वर्षकी मानसी बुढा र 35 वर्षकी राधा बुढाको ज्यान गएको हो। आगलागीमा चन्दकी श्रीमती 28 वर्षकी करिश्मा चन्द घाइते भएकी छन्। उनलाई उपचारका लागि जिल्ला अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालय बर्दियाका डीएसपी तुलसीराम आर्यालले जानकारी दिएका छन्। कोठा न्यानो पार्नका लागि तसलामा बालिएको आगोबाट आगलागी भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। बेलुका घर बाहिर तसलामा आगो बालेर तापेको र सुत्न जाँदा आगो सहितको तसला कोठाभित्र लिएर गएको पाइएको डीएसपी अर्यालले बताएका छन्। नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतका अनुसार विगतमा जस्तै यस वर्ष पनि चिसो सुरु भएसँगै आगलागी र निसासिएर ज्यान जाने घटना सुरु भइसकेका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। अन्न भण्डारका रूपमा रहेको मधेस प्रदेशमा कृषि कर्म गर्ने मध्ये 43% परिवारलाई आफ्नो उत्पादनले वर्षभरि खान नपुग्ने गरेको पाइएको छ। राष्ट्रिय कृषि गणना 2078 अनुसार मधेसमा 7,38,340 कृषक परिवार मध्ये 43% घर परिवारलाई आफ्नै उत्पादनले वर्षभरि खान नपुग्ने गरेको पाइएको हो। नेपालको कुल जनसंख्या मध्ये 61,14,600 जनसंख्या अर्थात् 11,56,715 परिवार बसोबास गर्ने सो प्रदेशमा 7,38,340 अर्थात् 63.8% परिवार कृषक रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ। प्रदेशका 8 जिल्लामा रहेका ती कृषक परिवारले 4,92,497 हेक्टरमा कृषि कार्य गर्ने गरेकोमा 57%लाई मात्रै आफ्नै कृषि उत्पादनले वर्षैभरि खान पुग्ने गरेको कृषि गणना 2078मा उल्लेख गरिएको छ। तथ्याङ्कले अधिकांश कृषक परिवारले जीवन निर्वाहका लागि मात्रै कृषि कर्म गर्ने गरेको देखाएको छ। जसअनुसार कृषि उत्पादनको हिस्सा मध्ये 1.8% मात्रै बिक्री गर्ने गरिएको र त्यसबाहेक 62.2% मात्रै सबै घरयासी, 30% मुख्य घरयासी र केही बिक्री तथा 5.6% मुख्य बिक्री र केही घरयासी प्रयोग गर्ने गरिएको छ। मधेस प्रदेशमा अहिले पनि आमदानीको मुख्य स्रोत कृषि कार्य हो भनी बताउने कृषकको प्रतिशत संख्या 64.3 रहेको छ। महोत्तरीमा आपराधिक गतिविधिमा संलग्न व्यक्ति पक्राउ गरेको खुसीमा प्रहरी चौकी इन्चार्जले पेस्तोल चलाउँदा गोली लागेर एक प्रहरी जवान घाइते भएका छन्। हलखोरी प्रहरी चौकीका इन्चार्ज असै बच्चा यादवको पेस्तोल पड्किँदा गोली लागेर त्यहाँ कार्यरत प्रहरी जवान राजेश कुमार शाह घाइते भएको घटना बाहिरिएको हो। राजेश सप्तरीका बासिन्दा हुन्। समाचार स्रोतका अनुसार यो घटना गत कार्तिक 30 गते रातिको हो। कार्तिक 20 गते महोत्तरीको जलेश्वर नगरपालिका 8 सानो रतबाराका भुवनेश्वर चौधरीको घरमा हात हतियार सहितका 7-8 जनाको समूहले लुटपाट गरेको थियो। लुटपाटमा संलग्न मध्ये सर्लाही लालबन्दी नगरपालिका 2 बस्ने 32 वर्षीय शक्ति पासवान र 33 वर्षीय अजय पासवानलाई कार्तिक 28 गते जिल्ला प्रहरी कार्यालय महोत्तरीले रौतहटबाट पक्राउ गर्यो। पक्राउ गरेर ल्याउने क्रममा भाग्न खोज्दा दुवैजनालाई प्रहरीले खुट्टामा गोली प्रहार गरी नियन्त्रणमा लिएको थियो। त्यही खुसीमा 2 दिनपछि कार्तिक 30 गते जिल्ला प्रहरी कार्यालय महोत्तरीमा रात्रिभोज आयोजना भयो। भोज खाएर फर्केका असै बच्चा यादव चौकीमा पुगेर रमाइलो गर्न थाले। उनी पेस्तोल खेलाउँदै उनले रमाइलो गरिरहेका बेला पेस्तोल पड्किएको हो। पेस्तोलको गोली जवान राजेश कुमार शाहको एक पाखुरामा लागेको छ। घटना ढाकछोप गर्न असै यादवले प्रहरी जवान शाहलाई उपचारका लागि भारततिर पठाएका थिए। भारतमा उपचार गराउन जाँदा भारतीय प्रहरीले गोली लागेको थाहा पाएपछि सप्तरी प्रहरीलाई फोन गरेर यस विषयमा जानकारी गराएको हो। घाइते प्रहरी जवानको ठेगाना सप्तरी भएकाले भारतको प्रहरीले जिल्ला प्रहरी कार्यालय सप्तरीलाई खबर गरेको हो। त्यसपछि घटना सार्वजनिक भएको हो। घटनाबारे शुक्रबार जानकारी पाएपछि जिल्ला प्रहरी कार्यालय महोत्तरी तनावमा छ। थाहा पाए लगत्तै प्रहरी चौकीको इन्चार्जबाट असै यादवलाई हटाएर जिल्ला तानिएको छ। जाँचबुझको लागि उनलाई जिल्लामा बोलाइएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले बताएका छन्। महोत्तरीका प्रहरी उपरीक्षक एसपी प्रकाश मल्लले घटनाको प्रारम्भिक जानकारी आएको बुझेको बताएका छन्। घटना भएको हो कि होइन भन्ने हामी अनुसन्धान गर्दैछौँ। सानो छानबिन टोली गठन गरी छानबिन गरिसकेपछि यो विषयमा भनौला। यो आन्तरिक घटना हो, अहिले यो विषयमा भन्न मिल्दैन उनले भनेका छन्। बचतकर्ताहरूको रकम हिनामिना गरेको आरोपमा इटहरी स्थित अम्बे कोशी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष फणिन्द्र मगर सहित 5 जना सञ्चालकहरू पक्राउ परेका छन्। सहकारीले बचतकर्ताको 40 करोड भन्दा बढी रकम हिनामिना गरेको आरोपमा अध्यक्ष मगर सहित सञ्चालकहरू कुमार आले, शिला गजमेर, राहुल अग्रवाललाई प्रहरीले नियन्त्रणमा लिएको हो। सहकारीका अध्यक्ष र सञ्चालक विरुद्ध बचतकर्ताहरूले जिल्ला प्रशासन कार्यालय सुनसरीमा उजुरी दिएका थिए। बचतकर्ताको उजुरीपछि जिल्ला प्रहरी कार्यालयमा बचतकर्ता र सहकारीका सञ्चालकबीच पटक पटक छलफल भएको थियो। छलफलमा सञ्चालकहरूले बचत फिर्ता दिने सहमति जनाए पनि बचतकर्ताको रकम फिर्ता नभएपछि उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेको एकजना सञ्चालकको नाम प्रहरीले गोप्य राखेको छ। आफ्नै साथीले छुरा प्रहार गर्दा पोर्चुगलमा एकजना नेपाली युवकको मृत्यु भएको छ। छुरा प्रहारबाट गम्भीर घाइते भएका पर्वतको कुस्मा नगरपालिका 13 खौला पर्वतका 36 वर्षीय धनबहादुर छेत्रीको उपचारका क्रममा मृत्यु भएको हो। छेत्रीको शान्ति यागो स्थित लिटरोल अलेन्टेजानो अस्पतालमा उपचारका क्रममा बिहिबार मृत्यु भएको गैर आवासीय नेपाली संघ पोर्चुगलका अध्यक्ष उमेश खड्काले जानकारी दिएका छन्। मृतक छेत्रीको शव परीक्षणका लागि सोही अस्पतालको शवगृहमा राखिएको र उनको निधनबारे निजका परिवारलाई जानकारी गराइएको खड्काले बताएका छन्। पोर्चुगलको ओडी मिरा स्थित बोआ भिस्ता बस्दै आएका छेत्रीलाई उनीसँगै बस्दै आएका पुतली बजार 12 पेल्का चौरका 30 वर्षीय लोकेन्द्र गुरुङले गत मंगलबार राति छुरा प्रहार गरेका थिए। मदिराले मातेका गुरुङले छेत्रीलाई छुरा प्रहार गरेको पोर्चुगल स्थित अवैतनिक वाणिज्य दूत मकर बहादुर हमालले जानकारी दिएका छन्। छुरा प्रहार गरी फरार भएका गुरुङलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। छेत्री र गुरुङ वैदेशिक रोजगारका सिलसिलामा 8 महिना अघि पोर्चुगल गएका हुन्। उनीहरू दुवैजना ओडीमा मिरा स्थित एक कृषि कम्पनीमा कार्यरत रहेका थिए। तपाईँ सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। रत्न पार्क सूर्य विनायक द्रुत बस सेवा आजदेखि पुनः सञ्चालनमा आउँदैछ। त्यसका लागि सडक पुनः रङरोगन गरिएको छ। ठाउँ ठाउँमा बोर्ड राखिएका छन्। यस सेवाका लागि 11वटा बस थपिएका छन्। तर यी कामका लागि के कति रकम खर्च भयो भन्ने बारे न सडक विभागले भनेको छ न त यातायात व्यवस्था विभागले नै भनेको छ। सडक विभागका महानिर्देशक सुशील बाबु ढकालले द्रुत बस सेवा सञ्चालनका लागि यसअघि करिब 3 करोड रुपियाँ खर्च भएको सुनिए पनि अहिले पुनः सञ्चालनका लागि भएको खर्चबारे आफूलाई थाहा नभएको बताए। उनले द्रुत बस सेवा सञ्चालनको सम्पूर्ण जिम्मेवारी यातायात व्यवस्था विभागको रहेको बताएका छन्। यातायात व्यवस्था विभागका प्रवक्ता ईश्वरी दत्त पनेरूले द्रुत बस सेवा सञ्चालन तथा पुनः सञ्चालनका लागि भएका खर्चबारे आफूलाई थाहा नभएको बताउँदै सो सेवा सञ्चालनका लागि सो विभागबाट अहिलेसम्म एक सुक्का पनि खर्च नभएको जानकारी दिए। द्रुत बस सेवा सञ्चालनमा यस विभागको भूमिका मात्र समन्वयात्मक रहेको उनको भनाइ छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले थप 11वटा सहित पहिलेभन्दा व्यवस्थित तरिकाले द्रुत बस सेवा पुनः सञ्चालनमा ल्याएको जानकारी दिएका छन्। सराङ्गकोट खबरमा विदेशका खबर। हमासले इजरायली बन्धकहरूको समूहलाई रिहा गरेपछि 39 प्यालेस्टाइनी बन्दी रिहा भएका छन्। 24 महिला र 15 किशोरहरूको समूहलाई बन्धक र बन्दी आदान प्रदानको एक भागको रूपमा रिहा गरिएको हो। उनलाई इजरायलको कब्जामा रहेको वेस्ट ब्याङ्कको बेतुनिया चेकपोस्ट नजिक रिहा गरिएको थियो। कतारको मध्यस्थतामा कैदीहरूलाई रिहा गरिएको हो। यसमा इजरायल र हमास बीचको द्वन्द्वमा 4 दिनको विराम दिइएको छ। रिहा भएका कैदीहरू माथि ढुङ्गा हान्नेदेखि हत्या प्रयाससम्मका अभियोगहरू रहेका छन्। तीमध्ये केही दोषी ठहर भइसकेका छन् भने केही मुद्दा चलिरहेका छन्। यसअघि हमासले 13 इजरायली बन्धकहरूलाई रिहा गरेको थियो। यी बन्धकहरूलाई राहत कार्यमा संलग्न रेड क्रसलाई सुम्पिएको थियो र इजिप्टसँगको गाजाको सिमाना लगिएको थियो। पोखरामा आयोजित अन्तर्राष्ट्रिय क्रस कन्ट्री दौडमा नेपाली टोलीको वर्चस्व रहेको छ। हिजो आयोजित प्रतिस्पर्धामा नेपाली टोलीले उपाधि जितेको हो। 40 किलोमिटरको प्रतिस्पर्धामा नेपाली जोडी सुमन कुलुङ, इन्द्रकला नेमाङ र रमेश लिम्बुको टिम प्रथम हुँदै नगद 3,60,000 मेडल र प्रमाणपत्र जित्न सफल भए। पोखरा महानगरपालिका, नेपाल पर्यटन बोर्ड र नेपाल स्थित चिनिया दूतावासको संयुक्त आयोजनामा पोखरामा आयोजित प्रतिस्पर्धामा श्रेबी महर्जन, मुहेश थारू र बसन्त थारूको टिम दोस्रो भएको छ। 40 किलोमिटरकै प्रतिस्पर्धामा नेपाली टोलीले तेस्रो स्थान प्राप्त गरेको छ। श्रीकाश राई, तिलक सुनुवार र केसरी थापा मगर नेपाली सेनाको टोली तेस्रो स्थानमा आएको हो। चिनिया टोली भने चौथो स्थानमा रह्यो। लिन सी आके, याङ चुनहेङ र कोउ क्विङ चौथो स्थानमा रहेर अन्तर्राष्ट्रिय क्रस कन्ट्री दौड पूरा गरेका हुन्। दोस्रो हुने टोलीले 2 लाख 88,000 र तेस्रो हुने टोलीले नगद 2,16,000, चौथो हुनेले 1,44,000 रुपियाँ प्राप्त गरेका छन्। क्रस कन्ट्री दौडको टिम इभेन्टमा नेपाली 10 टिम र पाहुना टोली चिनिया 3 टोलीले प्रतिस्पर्धा गरेका थिए। 38 किलोमिटर तर्फको एकल प्रतिस्पर्धामा नेपाली धावक होमलाल श्रीष प्रथम भए। त्यस्तै वेदबहादुर सुनुवार दोस्रो, तीर्थ तामाङ तेस्रो, करण रावल चौथो भए। उनीहरू सबै नेपाली सेनाका धावकहरू हुन्। व्यक्तिगत प्रतिस्पर्धाको विजेताले 1,44,000, दोस्रो हुनेले 1,08,000, तेस्रो हुनेले 54,000 र चौथो हुनेले 18,000 रुपियाँ प्राप्त गरे। एकल प्रतिस्पर्धामा 76 जनाले सहभागिता जनाएका थिए। प्रतियोगितामा भाग लिन चिनिया टोली चार्टर विमानबाट पोखरा आएका थिए। अन्तर्राष्ट्रिय क्रस कन्ट्री दौडकै अवसरमा विद्यार्थीहरू लक्षित 5 किलोमिटर सडक दौडमा कुमुदिनी होम्सका छात्र कृष्णबहादुर परियार र छोरीपाटन माविकी छात्रा नारायणी भण्डारी प्रथम भए। उनीहरूले नगद 25-25 हजार रुपियाँ प्राप्त गरे। छात्रतर्फ तेन्जोन रोक्का मगर र कास्की मोडर्नाइजका बादल कार्की क्रमशः दोस्रो र तेस्रो भए। छात्रातर्फको प्रतिस्पर्धामा मेघराज आधारभूत विद्यालयकी एन्जिला जीटी दोस्रो र तालबाराई माविकी गीता श्रेष्ठ तेस्रो भइन्। दोस्रो र तेस्रो भएका छात्र तथा छात्राहरूले नगद 20 र 15,000 रुपियाँ प्राप्त गरेका छन्। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो सुदूरपश्चिम र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी पहाडी भूभागमा आंशिक बदली र तराई भूभागमा आंशिक बदली रहनेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आजभरि राति भने सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखरामा जुवा तास खेलिरहेका 8 जना नगद 1 लाख सहित पक्राउ। पोखरामा उद्योग दिवस, 7 जना उद्योगी व्यवसायी सम्मानित। उदयपुरमा स्कुल बस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 39 जना घाइते। राप्रपाको बन्दले महेन्द्रनगरको जनजीवन प्रभावित। पूर्व राजा ज्ञानेन्द्रद्वारा झापामा निर्माण गरिएको पृथ्वीनारायण शाहको शालिग अनावरण। झापामा राजावादीको शक्ति प्रदर्शन। बिर्तामोडमा पूर्व राजालाई भव्य स्वागत। सिफल चौरमा दुर्गा प्रसाईको प्रदर्शन। सुरक्षा व्यवस्था कडा। आफ्नो आन्दोलनलाई काठमाडौँवासीले नसघाएको दुर्गा प्रसाईको गुनासो। कंग्रेस र माओवादी भित्रभित्रै हिन्दू राष्ट्र घोषणा गर्ने कुरामा सहमत भइसकेको रविन्द्र मिश्रको दावी। वरिष्ठ चिकित्सक केसी मेडिकल गृहद्वारा सञ्चालित रहेको स्वास्थ्य मन्त्री बस्नेतको आरोप। केसीको अभियानमा संलग्न स्वास्थ्य कर्मीहरूलाई कारवाही गर्ने चेतावनी। जाजरकोटमा युवाहरूबीच कुटाकुट हुँदा एकजनाको मृत्यु। रसुवा जिल्ला अदालतमा पीडित पक्षले वर्षाए ढुङ्गा मुढा। बर्दियामा आगलागी हुँदा 3 बालबालिका सहित एकै परिवारका 4 जनाको मृत्यु। मधेसका 43% किसान परिवारलाई खाना अपुग। महोत्तरीमा डाँका समातेपछि रात्रिभोज। खुसियालीमा असहीले पेस्तोल खेलाउँदा गोली लागेर एक प्रहरी जवान घाइते। इटहरीमा बचतकर्ताको रकम हिनामिना। अम्बे सहकारीका अध्यक्ष फणिन्द्र मगरसहित 5 जना पक्राउ। 13 जना बन्धकको सट्टामा इजरायलद्वारा 39 प्यालेस्टाइनी बन्दी रिहा। मदिराले मातेका मित्रको छुरा प्रहारबाट पोर्चुगलमा एक नेपालीको मृत्यु। पोखरामा भएको अन्तर्राष्ट्रिय क्रस कन्ट्रीमा नेपाली टोलीको वर्चस्व र हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।